साथीहरू, good morning, welcome to my another new vlog. पानी धेरै परे परे छ, अघि भर्खर पनि पानी परिरहेको थियो। पानी पनि कति पर्यो, पानी परी परी वाक्क दिक्क प्याक्क भनिसक्यो। तर बिहानको चिसो मौसमसँगै टक्क तातो चियाको चुस्की लगाउँदै अनि कुँडोमा आगो फुक्दै आजको बिहानीको सुरुवात भइसक्यो। आज चाहिँ पानी परिरहेको अवस्था, त्यही माथि चाहिँ नि चिसो चिसो, अनि सधैँ कति घाँसपात अनि बाँस मात्र खोजेर तरकारी खाने भनेर आज चाहिँ बिहान बिहान चाहिँ आफ्नै खोरको कुखुरा लिएरै ओरी चाहिँ काटकुट पारेर झिल्साइ उल्साइ पारेर चाहिँ मासु बनाएर खाने भनेर चाहिँ मासु बनाउन लागेको छौँ। हाम्रो रेसिपी यही छ, घरकै रेसिपी, सबै मरमसला जति घरकै अर्ग्यानिक भन्नु पऱ्यो। अब प्रयोग गरेर चाहिँ मासु बनाएर खान लागेका छौँ। यो मसला पिन पान चाहिँ सबै मैले नै गरे हो। कहिले नि नबनाउने मान्छेले भन्दा नि प्रायः बनाउन त मन पर्छ, तर आज भने स्पेसली भिडियो बनाएर पकाएको कस्तो कस्तो भइरहेछ। फर्स्ट टाइम चाहिँ यसरी भिडियो बनाएर चाहिँ मासु पकाउन लागिरहेको छु। हामीले यसमा जिरा हाल्यौँ, अनि अदुवाको यत्रो टुक्रो, लसुनको पोटली, अनि सुकेको खुर्सानी। यो चाहिँ धनियाँ हो है, को कोले चिन्नु भएको, यो चाहिँ काँडे धनियाँ हो, जसको स्वाद चाहिँ एकदम मिठो आउँछ। तर यो चाहिँ अब अर्को धनियाँ चाहिँ काटेर माथिबाट गार्निस गरिन्छ भने यो चाहिँ मसलामा पिसेर हाल्दाखेरि चाहिँ स्पेसल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ पिनेर हालेको मनपर्छ यो धनियाँ चाहिँ। अब त्यसरी मिक्स गरेर पिन्न नमिलेर चाहिँ मैले त्यो सबैलाई छुट्याएँ, अनि पहिला जिरा पिसेँ, जिरा पिसेर त्यसपछि पालैसित एकपछि अर्को हाल्दै चाहिँ पिसेँ, अनि फाइनल्ली तेल हालेर तताएर मासु चुइँ चुइँ हुने गरी भुटेर बेसार नुन मसला सबै हाल्यो, अनि प्याज टमाटर नि अलि आधी पगाड्यो, अन्त पछाडि सबै हालेर चाहिँ पर पर भुटेर छोपेर पकाएर फाइनली रेडी भयो। अब खाने।
Hello guys, good morning, welcome to my new vlog. अब त च्यालेन्ज गर्ने भन्छ, अनि अहिले चाहिँ च्यालेन्ज गर्दैन।
खाना च्यालेन्ज ल, जसले पहिला भ्यायो त्यसले भाँडा माझ्छ, ए जसले लास्टमा भ्यायो त्यसले भाँडा माझ्छ।
रानो खाने हो?
खानु।
म त खान्न रानो।
म नि कहिले पनि रानो खाने।
भात धेरै हाल्दैछु। ल ल।
म चाहिँ खानु न एकचोटि मिठो हुन्छ।
मलाई घाटा लाग्छ नि, मैले भात धेरै खाएँ।
म फर्स्ट हाल्छु अनि तपाईँ सेकेन्ड अनि दम्बा थर्ड।
हातले खाएको फाइदा हुन्छ है चम्चाले खाएको भन्दा। चम्चाले हित्याउँछ है।
मैले भाँडामा, मैले तरकारी पकाएन, मैले भाँडा माझ्दैन, तिमीहरूले जसले हार्यो त्यसले भाँडा माझ्छ। मैले त तरकारी पकाएन।
कहाँ? मैले पनि फोटो खिच्छ अनि।
मैले अनि लास्ट भयो हाम्रो।
भात।
हामी त बिस्तारै खान्छौँ नि त, त बिस्तारै। हाम्रो भात धेरै खान्छ।
फर्स्ट।
नसिका खानु।
भात अब? बाटो छ। के भात थप न, भात थप न।
ए, इजी मिडियम हार्ड।
आधी भात खाएर च्यालेन्ज क्यान्सल।
हुन्न।
हुन्न यस्तो त।
यस्तो त हुन्न।
भाँडा माझ्ने च्यालेन्ज क्यान्सल।
हुन्न यस्तो त।
Cancel, cancel.
हुन्न यस्तो त।
बस, तिमीहरूले यस्तो भात खायो, मैले यस्तो भात खाएँ।
हुन्न यस्तो।
भात थप।
ल्याउनु।
मामा जित्छ त्यसो भएर।
कसले जित्यो?
भात पुग्यो खानु। आधी पेट खायो, कसले जित्यो अरे।
पहिला मासु त खानु अनि बल्ल त जित्छ।
त्यो हड्डी नै भ्याउनु।
ल।
त खान्छु।
हातले खाएर क्या, चम्चाले खाएको। आदित्यलाई भात हालिदिउँ रे।
हाल्नु।
आदित्यलाई भात हालिदिउँ रे। अँ। नानीले नि।
ओरे ओरे ओरे। ओरे ओरे।
हालिदिउँ भात थोरै।
अरे।
भात। थप्ने। रोजीलाई नि।
मासु खानुहोस्।
भात भनेर।
मामा हेर्नुहुन्छ जस्ता।
3, 2, 1, go.
मामा जित्यो।
म थपा।
थपे नि तिम्रो डबल खाएर।
रोजीले यति पनि खाएन। रोजीले यति त थप्नुपर्छ।
कस्तो? मैले चम्चाले खाएर।
ल, म भए।
त्यो अझ पनि खानु।
कहाँ?
हारिसक्यो। च्यालेन्ज अनुसार हामीले चाहिँ तिनवटा भाँडा, बाबु, नानी अनि मैले खाएको भाँडा चाहिँ माझ्न लाग्छु, अरू त त्यस्तै हो। स्वाइँ स्वाइँ कम्पनी, जति माझ्यो उति चम्कने। स्वाइँ स्वाइँ कम्पनी, जति माझ्यो उति चम्कने। कम्पनी। अर्को नि रहेछ त्यो, कसले खाएको थाल्यो यो फेरि?
यो मैले खाएको, अर्को बुवाले खाएको।
प्लेट चाहिँ एउटा थाल धेरै भएछ त।
स्वाइँ स्वाइँ कम्पनी।
त्यति त नगर्नु, मलाई यहाँ अड्नै पुग्दैन।
बाहिर कसले बाहिर निक्ल्यो भने बाहिर आउँछ करा करा।
यता आउनु, तपाईँले यता आउनु।
हिजो बेलुकादेखि पानी परिरहेको, अझै पनि पानी परिरहेको अवस्था छ। अहिले पनि पानी परेको छ र बिहान पनि पानी परेको थियो। आज बिहान चाहिँ हामीले खाना कसले पहिला भ्याउने भनेर च्यालेन्ज गरेको थियो। त्यो च्यालेन्ज चाहिँ मैले हारेँ। अनि भाँडा माझेर चाहिँ हामी फाइनली गोठाला आएको छौँ। पानी पऱ्यो भनेर अलि लेट भएको छ। पानी परिरहेको थियो बिहान अघि भर्खरसम्म, त्यही भएर हामी अलि ढिलो गरेर चाहिँ गोठाला आएको छौँ। अहिले पनि अलिअलि त आइरहेको छ, तर बिदो हुन्छ कि भन्ने छाँटकाँट देखेर चाहिँ फाइनली बाख्रा लिएर आएको छु। आज भने हामी दुईजनाबाट तिनजना गोठालो भइसकेका छौँ। हाम्रो उहाँ नानी उहाँज्यू चाहिँ थपिनु भएको छ आज। उसको पनि स्कुल थिएन हिजो अस्ति स्कुल थियो उसको चाहिँ। अनि घरमा बस्दिनँ म पनि जान्छु भन्न थाल्यो। अनि मैले जाम त जाम भनेर लिएर आएको, तर पानी परिरह कतिको मान्छे हेर्न सकिन्छ कि बाख्रा हेर्न सकिन्छ भने। अनि अर्को बाबु त हिजो अस्तिदेखि छँदैछ हामीसँगै। म चाहिँ बाख्रा यसरी चलिरहेको छु। यहाँ चाहिँ नानीको जुकाले खाइदिएछ है, कति बेला खायो थाहै भएन। पानी परेको बेला यस्तै हुन्छ कि यतातिर चाहिँ हल्का हल्का जुका लाग्छ, तर पहिला जस्तो चाहिँ लाग्दैन। यो जुकाले खाएको पहिल्यै झऱ्यो भने रगत आइरहेको छ कि अब एकछिन। के भन्न चाहन्छस् जुकाले खाएकोमा? के भन्न चाहन्न?
के भन्न चाहन्न। ल, आज हामी चाहिँ बाख्रा चराउन आएको हो।
लगभग 1 बजिसकेको अवस्था छ। अब चाहिँ बाख्रा बिस्तारै घर जान्छ। अब पानी पर्ला जस्तो भएको छ। आजको लागि चाहिँ हाम्रो भ्लग चाहिँ यहीँ इन्डिङ हुन्छ। भोलि अर्को भ्लगमा फेरि भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, bye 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 bye.